सयपत्री युवा क्लबको अध्यक्षज्यू, हाम्रो सचिव सदस्यज्यूहरू हुनुहुन्छ होइन।
वाह साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो? यस फालुङ 2 नम्बर वडाको जरिङ्गे हामी कुना गाउँ भन्ने गर्छौँ र कुना गाउँ भने तापनि यो क्षेत्रमा अत्यन्तै टुरिज्म एरियाहरू रहेको छ, जस्तो कि आन्तरिक पर्यटनको लागि प्रवर्धन गर्न सकिने क्षेत्रहरू रहेका छन्। यहाँनिर हामीले नखोजेर मात्रै हो। यसैको यो चाहिँ ठ्याक्कै तिन दोभाने भन्छ। यो तिन दोभानेमा चाहिँ तिनवटा दोभानहरू रहेका छन् होइन। यो अहिले एउटा मात्रै दोभान हो, यहाँनिर तिनवटा दोभानहरू रहेका छन् होइन। योभन्दा केही तिनवटा दोभान भएकोले तिन दोभाने भन्ने हुन्छ। र यसमा चाहिँ यसैको छेउमा चाहिँ तपाईँको यो तिन दोभानेहरूमा यसरी पुतलीहरूको हेर्नु न अब तपाईँको होइन, पुतलीहरू उडेको देख्न सकिन्छ। यति मनोरम छ है, यति मनोरम, मैले त्यस्तो देखेको पनि थिइनँ कहिले सायद। र यसै क्षेत्रमा तपाईँको यस सिंहदेवी अत्यन्तै शक्तिशाली यो मन्दिरको रूपमा हामी लिने गर्छौँ। यहाँनिर जुनसुकै मनोकाङ्क्षाहरू पनि पुरा हुने भन्ने एउटा भनाइ छ र यहाँनिर चाहिँ तपाईँको हरेक मनोकाङ्क्षाहरू पुरा हुने होइन, यो अत्यन्तै प्राकृतिक मन्दिर रहेको छ यो यसमा होइन। यो चाहिँ सयपत्री युवा क्लबको साथीहरूले संरक्षण सम्वर्धन गर्दै आइरहनु भएको छ। यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। त्यसैले यहीँदेखि माथितिर लगभग 400 मिटर जति माथि हिँड्दाखेरि 60 मिटरभन्दा अग्लो चाहिँ तपाईँको छाँगे झरना देख्न सकिन्छ। त्यसको लागि पनि हामी जाने भनेर तयारी गर्दैछौँ। यहाँहरूलाई पनि म यस क्षेत्रमा आएर चाहिँ स्वर्गीय आनन्द लिनको लागि म यहाँहरूलाई निम्त्याउन चाहन्छु। सबैजना यहाँ आइदिनु होला। साथी, वास्तवमै खुसी भनेको के हो? आनन्द हो नि त होइन। त्यसैले गर्दाखेरि आनन्द लिनको निमित्त यहाँहरू सबैजनालाई यो भिडियो हेरेर बस्ने तपाईँ सबैजनालाई म यस क्षेत्रमा आउनको लागि म हार्दिक अनुरोध चाहन्छु। यो प्राकृतिक मनोरमको आनन्द लिनको निमित्त यहाँलाई म यस क्षेत्रमा आउनको लागि अनुरोध चाहन्छु र अनुरोध निमन्त्रणा गर्दै यो भिडियो हेरेर साथ दिने तपाईँ सबैजनालाई हार्दिक कृतज्ञता